सोमबार बेलुकी काठमाडौँ सीतापाइलामा हिँडिरहेका स्थानीय आकाश बस्नेतमाथि आक्रमण भयो। चारजना युवाको आक्रमणमा परी घाइते नागार्जुन नगरपालिका वडा नम्बर 5 का आकाश बस्नेतको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भयो। घटनामा संलग्न 3 जना पक्राउ परेका छन्।
होटेलबाट छुरा लिएर आएको भन्ने कुराहरू भएको छ। त्यो छुरा प्रहार गरेर एकजना आकाश बस्नेत भन्ने एकजना युवा, 25 वर्षको युवाको चाहिँ उपचार क्रममा मनोमन हस्पिटलमा मृत्यु भएको अवस्था हो। र घटना घटेको तत्कालै हामीले चाहिँ कडन गऱ्यौँ, म्याक्सिमम प्रहरी मोबिलाइज गऱ्यौँ र लगभग घटना घटेको 20 देखि 25 मिनटभित्रमै हामीले घटनामा संलग्न 3 जना अभियुक्तहरूलाई हामीले पक्राउ गर्न सफल भएको अवस्था पनि छ।
यस्तै कलङ्की स्थित नारायणी गेस्ट हाउसमा काम गर्ने पाल्पाका 19 वर्षीय विवेक सोनामलाई एक समूहले होटलको तेस्रो तलाबाट खसालेपछि सोनामको अवस्था गम्भीर छ। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा 3 जनालाई पक्राउ गरेको छ। अन्य 2 फरार रहेकाले खोजी कार्य जारी छ। यस्तै मङ्गलबार राति काठमाडौँको कपनमा दुई समूहबीच ग्याङ फाइट हुँदा खोटाङ बाह्रपोखरी वडा नम्बर 6 घर भई आदर्श नगर बस्ने सञ्जय राईको निधन भएको छ। घटनामा संलग्न पक्राउ परेका छन्।
बेलुका 9 बजेको समयमा सञ्जय राई वर्ष 18 को सञ्जय राई र उनका 3 जना साथीहरू हिँडिरहेको अवस्थामा उनीहरूकै सिनियर चाहिँ साथीहरू प्रेम राई र सुसन राई भन्ने छ। प्रेम राई वर्ष 31 को छ, सुसन राई वर्ष 26 को छ। सञ्जय राईलाई छाती र टाउ घाँटीमा टेकेर चाहिँ एउटा रेस्पिरेसन नै बन्द हुनेसम्मको चाहिँ प्रेसर क्रिएट गरिसके पश्चात टिचिङमा लान्छौँ। टिचिङमा उपचार क्रममा चाहिँ उसको मृत्यु भएको अवस्था छ।
काठमाडौँमा 3 दिनमा भएका घटनाले 2 जनाको मृत्यु मात्र भएको छैन, टोलमा गुण्डागर्दी बढेको छ र कसैको ज्यान लिनेसम्मको घटना भएका छन्। चाडपर्व आगमनसँगै सुरक्षा चुनौती थपिएको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।